जननिकासमा यहाँलाई स्वागत छ। आज हामी खैरेनी नगरपालिका वडा नम्बर 9 को यो पिपरा भन्ने ठाउँमा आइपुगेका छौँ। विशेष गरी हामी फरक फरक प्रकृतिका समाचारहरू, फरक फरक प्रकृतिका श्रव्य दृश्यहरू निर्माण गर्ने क्रममा धेरै पटक हामीले किसानहरूको हितको लागि, किसानहरूलाई सजिलो होस् भनेर भिडियोहरू निर्माण गर्ने गरेका छौँ, समाचारहरू निर्माण गर्ने गरेका छौँ। आज हामी यो खैरेनी 9 को यो पिपरा भन्ने ठाउँमा आइपुगेका छौँ र यो ठाउँ भनेको विशेष गरी चितवनको पूर्वी क्षेत्र धान खेती धेरै हुने ठाउँ हो। अहिले चैते धानको खेती भएको छ र फुल फुल्ने अवस्थामा धान पुगिसकेको अवस्था छ। यो बेलामा अब रोग धानबालीमा विभिन्न किसिमका रोगहरू लाग्ने सम्भावना हुन्छ। त्यो सम्भावना हुने कारणले गर्दा के के रोग लाग्न सक्छ धानबालीमा भनेर हामी जान्ने कोसिस गर्नेछौँ। मसँग आज गौरव नेउपाने हुनुहुन्छ, खैरेनी नगरपालिकाका कृषि शाखा प्रमुख गौरव नेउपाने हुनुहुन्छ। उहाँसँग हामी जान्ने कोसिस गर्नेछौँ धान बालीमा के के रोग लाग्छ र ती रोगको उपचार विधि पद्धतिहरू के के हुन् भनेर उहाँसँग जान्ने कोसिस गर्नेछौँ। तपाईँलाई स्वागत छ।
धन्यवाद दिलीपजी।
यो अब धान फुल फुल्ने अवस्थामा पुगेको छ, विशेष गरी धान रोपिसकेपछि के के रोग लाग्छ, यो सुरुदेखिबाटको बताइदिनु न।
हस्, धन्यवाद दिलीपजी। अब आज हामी खैरेनी 9मा आएका छौँ र यहाँ धानबारीमै हजुरले धानबारीमै हामी आज आइपुगेका छौँ र यो धानमा अहिले चैते 5मा अझै बाला निस्किने बेला हुन लागेको छ। पोटाउने बेलादेखि लिएर बाला निस्किन लागेको छ। अलिक छिटो लगाउने किसानहरूले भने अरू अन्य जात अलि छिटो निस्किने जात, अलि छिटो पाक्ने जातमा चाहिँ बाला निस्किएर फुल पनि फुलेर सकिसकेको अवस्था पनि हामीले यहाँ देख्न सक्छौँ। र अब रोग र किराको कुरा गर्नु पर्दाखेरि धानमा रोग र किरा लगाउनुभन्दा अगाडि ब्याडबाटै चाहिँ सुरु हुन्छ। र यो अवस्थामा जुन अहिले तपाईँले जुन फुल फुल्ने अवस्थाको कुरा गर्नुभयो, त्यो अवस्थामा पनि दुई चारवटा प्रमुख रोग अथवा किराहरू, प्रमुख रोग र किराहरू पनि लाग्ने गरेका छन्।
हजुर
जस्तै अहिले पनि हामीले यो धानबारीमा यो अहिले पनि हामीले यो धान खेतमा हेर्ने हो भने यहाँ सरसर्ती हेर्दाखेरि यही धानमा पनि हामीले सिड ब्लाइट हामीले देख्न सक्छौँ। यहाँ सिड ब्लाइट भनेको फेद डडुवा रोग हो, यो एउटा कुरा देख्न सक्छौँ।
हजुर हजुर
अर्को भनेको यहाँनिर दुई चारवटा गवारोको पुतलीहरू, सेतो पुतली जुन हुन्छ, गवारोको पुतलीहरू हामीले देख्न सक्छौँ।
हजुर।
र त्यो
यो मैले तपाईँलाई अहिले यहीँ रोकेँ। यो सिट ब्लाइट भनेको किसानले बुझ्ने भाषामा कसरी बुझाउनुहुन्छ? सिट ब्लाइट भनेर चिन्ने कसरी?
सिड ब्लाइट चिन्नको लागि चाहिँ अलिक सुरुवाती अवस्थामा चाहिँ हामीले अलिकति फेदतिर हेर्नुपर्छ। फेद डडुवा, यसको नामै फेद डडुवा छ, अलिकति फेदतिर हेर्नु पर्यो।
हजुर हजुर
फेदतिर हेर्दाखेरि अन्डाकार आकारको पहेँलो पहेँलो खैरो खैरो भएको छ, अन्डाकार आकारको छ भने त्यसलाई हामीले फेद डडुवा हो कि भनेर मान्न सक्छौँ।
हजुर
र त्यसको पातमा अलिकति धेरै रोग लाग्दाखेरि पात चुडालेर हेर्ने हो भने यो सर्पको काँचुली जस्तो, यो सर्पको काँचुली जस्तो देखिन्छ।
हजुर हजुर हजुर।
यो पातबाट हजुर सर्पको काँचुली जस्तो देखियो, तपाईँले देख्न सक्नुहुन्छ सजिलै।
यो टाटा टाटै देखिँदो रहेछ होइन?
र यो माथि माथि सर्दै गएर पछि गएर बाला पनि मर्छ र पात पनि सबै डढ्छ, बाला पनि मर्छ।
हजुर हजुर हजुर
यसले चाहिँ सिभियरै ड्यामेज दिन्छ। र यसको न्यूनीकरणको लागि चाहिँ हामीले सुरुमा चाहिँ अब पानीलाई चाहिँ धेरै पानी जमाइराख्नु हुँदैन, पानी जमाउँदै त्यसपछि सुकाउँदै गर्नु चाहिँ गरियो भने पनि यसको कम हुन्छ।
हजुर हजुर
अलि सरसफाइमा ध्यान दिनु पर्यो, फिटा फिटा लगाउनु पर्यो।
हजुर।
यहाँ यहीँ हेर्नुभयो भने पनि लगभग 20 बाई 20 अथवा 20 बाई 25 बाई 25 सेन्टिमिटरमा लगाउनु पर्नेमा यहाँ त लगभग 10 सेन्टिमिटरको पनि फरक छैन। त्यति भयो, डेन्सिटी बढी भयो।
भनेपछि यो डेन्सिटी बढी भयो, एकदम नजिक भयो।
हजुर, यो हामी नेपाली किसानहरूले चाहिँ अलिकति गल्ती गर्ने भनेको यो हामी धेरै नजिक लगाउँछौँ, त्यसले गर्दाखेरि रोग किराहरूको प्रकोप अलि ज्यादा पनि देखिन्छ।
हजुर
त्यस कारणले गर्दा यो सुरुमै लगाउने बेलामा अर्को सिजनमा, यो सिजनमा सम्भव भएन, अर्को सिजनमा कम्तीमा पनि 20 सेन्टिमिटर इन्टु 20 सेन्टिमिटरको दूरीमा चाहिँ हामीले यो लगाउनु पर्यो।
हजुर हजुर
र यसो भइसकेपछि विषादीको रूपमा यसलाई न्यूनीकरण गर्नको लागि हामीले स्ट्रोबिन र हामीले एजोक्सिस्ट्रोबिन, डाइफेनाकोनाजोल, टेबुकोनाजोल र ट्राइफ्लक्सिस्ट्रोबिन जस्ता विषादी, हेक्जाकोनाजोल, प्रोपिकोनाजोल जस्ता विषादीहरू पनि हामीले प्रयोग गर्न सक्छौँ। र एउटा कुरा मुख्य कुरा ध्यान दिनुपर्ने किसानले के भने अब फुल फुलिरहेको अवस्था छ, यो अवस्थामा हामीले सम्भव भएसम्म विषादी प्रयोगै गर्नु हुँदैन।
हजुर
फुल फुल्ने अवस्थामा हामी धान खेतमा भित्र छिर्यौँ भने त्यसैले पपटा बनाइदिन्छ।
हजुर। ए,
फुल फुल्ने अवस्थामा जुन परागसेचन हुने अवस्थामा हामीले त्यसलाई डिस्टर्ब गऱ्यौँ, धानको फुललाई डिस्टर्ब गऱ्यौँ भने पपटा निस्किन्छ, त्यसले धानमा कुनै पनि दाना लाग्दैन। त्यो हजुर
त्यसको मतलब म फेरि रोकेँ, यो फुल फुल्ने अवस्थामा रहेको धान बालीमा विषादी छर्दा के हुन्छ, कसरी चाहिँ यसले नोक्सानी गर्छ?
अब मुख्य कुरा भनेको भाले र पोथीको मिलन भइसकेपछि अनि दाना बन्ने भन्ने कुरा त सामान्य कुरा नै भइहाल्यो।
हजुर
अब हामीले यहाँ के छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ यो सेतो सेतो देख्न थालिएको यो चाहिँ यसमा अब फुल फुलेको अवस्था हो र यसपछि परागसेचन चाहिँ हुन्छ र दाना लाग्ने प्रक्रिया हुन्छ।
हजुर हजुर। ए हजुर,
हामीले यसलाई चलायौँ भने के हुन्छ भने परागसेचन हुँदैन, यहाँबाट जुन भाले छ त्यो सबै भुइँमा खस्छ र भाले र पोथीको मिलन नभइसकेपछि दाना लाग्दैन।
त्यो झर्छ। हजुर हजुर।
त्यही हो सामान्य प्रक्रिया भनेको त्यही हो। त्यही भएर किसान दाजुभाइहरूले चाहिँ फुल फुल्ने अवस्थामा अत्याधिक मात्रामै हानि गरिरहेको छ रोगले भने 3 बजेपछि अलिकति कम मात्रामा परागसेचन हुने अवस्था हुन्छ। त्यही भएर 3 बजेपछि हामीले स्प्रे गर्न सक्छौँ। तर सम्भव भएसम्म हतार गरेर यो फुल फुल्ने अवस्थामा विषादी प्रयोग गर्नु हुँदैन।
यो बेलामा परागसेचन गर्ने विभिन्न किराहरू हुन्छ नि, त्यस्तो हुन्छ लाग्छै लाग्दैन? यो धानबालीमा किराहरूको माध्यमबाट अथवा भुसुनाहरूको माध्यमबाट, फ्लाईहरूको माध्यमबाट यो परागसेचन हुने सम्भावना हुन्छ हुँदैन?
धानबालीमा अब किरा त प्रमुख परागसेचन गर्नको लागि त किरा त प्रमुख साथी नै हुने भयो। तैपनि धानमा त्यति धेरै किराको आवश्यकता पर्दैन, हावाले नै, किनभने भाले र पोथी नजिक नजिक भएको हुनाले हल्का हावाले नै यसलाई चाहिँ परागसेचनलाई चाहिँ परागसेचनको प्रक्रियालाई चाहिँ सुचारू गरिदिएर त्यहीँबाट चाहिँ दाना बन्ने प्रक्रिया, बाला लाग्ने प्रक्रिया चाहिँ हुन्छ।
परागसेचन
त्यो कारणले गर्दाखेरि अब हामीले यो अवस्थामा उहाँ तपाईँले भन्न खोज्नु भएको कुरा किरा पनि, मित्र किरा पनि मरेपछि त्यसले पनि दाना नलाग्ने हो कि भन्ने कुरा हो।
मरेको हो।
त्यो भन्दा पनि मेन कुरा त चलायौँ भने हामीले अब ठुलो हावा लाग्यो, यो अवस्थामा ठुलो हावा लाग्यो, ठुलो पानी पर्यो भने पनि दाना फुस्रो हुने समस्या देखिन सक्छ।
ए अब यो फुलभन्दा अगाडि अथवा यो तपाईँले फेद डडुवा रोगको त कुरा गर्नुभयो, योभन्दा बाहेकका अरू रोग के हुन सक्छ?
अब अघि नै कुरा गर्दै गर्दा फेद डडुवाकै कुरा गरियो, त्यसपछि यहाँ हामीले गवारो पनि देख्न सकेका छौँ। अब गवारोको लागि पनि धेरै मात्रामा छैन, हेर्दाखेरि तपाईँको 10% पनि गवारो, 10% बोटमा गवारो देखिएको छैन। हेर्दै जाँदाखेरि 10वटा बोटमा एउटा पनि अन्डा छैन भने चाहिँ हामीले विषादी प्रयोग नगर्दा पनि हुन्छ यो अवस्थामा, किनभने पहिल्यै गर्नु पर्थ्यो।
हजुर।
अब चाहिँ एकदम धेरै मात्रामा गवारो छ भने मात्रै गवारोको लागि चाहिँ सामान्य विषादीहरू जुन क्लोरोपाइरिफस साइपरमेथिन पनि हुन सके, क्लोरान्ट्रेनिलिप्रोल पनि हुन सके, यस्ता विषादीहरू कार्टाप हाइड्रोक्लोराइडहरू, फिप्रोनिलहरू पनि हुन सक्यो, त्यस्ता विषादी प्रयोग गर्न सकिन्छ। तर यो अवस्थामा चाहिँ एकदम ज्यादै मात्रै छ भने गर्ने, नत्र चाहिँ हामीले मुख्यतः पासो, जुन मोहनी पासो, यो गवारोको लागि मोहनी पासो पाइन्छ, त्यो मोहनी पासोले वयस्क पुतली कन्ट्रोल हुन्छ र विषादी हामीले हाल्नु पर्दैन। त्यतातिर पनि किसानहरूले अलिकति बढी ध्यान दिनु जरुरी छ।
यो पानी लगाउँदाखेरि पानीसँगै लगाउन मिल्ने कुनै विषादी हुँदैन जुन स्प्रे गर्न नपरोस्, हामीले चाहिँ त्यो छोडिदिएपछि
अब यस्तो हुन्छ, यो गवारोको लागि चाहिँ त्यो विषादी पाइन्छ हाम्रो दानादार विषादीहरू, कार्टाप हाइड्रोक्लोराइड, फिप्रोनिल, त्यसपछिबाट क्लोरान्ट्रानिलिप्रोलको दानादार विषादी पाइन्छ। त्यो विषादी हामीले हाल्न सक्छौँ त्यो। तर हामीले सिफारिस गर्ने भनेको 20-25 दिनमा यदि किराको प्रकोप देखिएमा 20-25 दिनमा प्रयोग गर्ने। यो अवस्थामा प्रयोग गरेर त्यति धेरै, किनभने किसानलाई खर्च मात्रै हो, त्यति धेरै हुँदैन, तर एकदम व्यापक रूपमा छ भने चाहिँ त्यो विधि पनि हामीले अपनाउन सक्छौँ।
अब यो अन्य समस्याहरू के हुन सक्छन्, अन्य रोगहरू के लाग्न सक्छन्?
अब अहिले रोग भन्दा पनि अब के छ भने फुल फुल्ने अवस्थामा किसानहरूले एउटा ध्यान दिनुपर्ने कुरा भनेको पानीको मात्रा 2 देखि 3 सेन्टिमिटर अथवा 4 सेन्टिमिटरसम्म फुल फुलेको बेलादेखि धान काट्नुभन्दा 15 दिन अगाडिसम्म त्यो पानी चाहिँ नसुकाइकन राख्नुपर्छ। त्यो गरिएमा मात्र यो धानको उत्पादनमा वृद्धि विकास हुन्छ। मैले फेरि पनि दोहोऱ्याउन चाहेँ, फुल फुलेको अवस्थादेखि धान काट्नुभन्दा 15 दिन अगाडिसम्म 3 देखि 5 सेन्टिमिटर पानी बनाउनु पर्यो। त्यो पानी बनाइयो भने धानको उत्पादनमा वृद्धि हामीले गर्न सक्छौँ, सजिलै वृद्धि गर्न सक्छौँ। र पानी लगाउँदाखेरि के हुन्छ, हामीले यो बाक्लो लगाएको छौँ, युरिया पनि किसानहरूले धेरै नै प्रयोग गर्नुहुन्छ, हामीले हरियै देखिया छ। अब यहाँ युरिया प्रयोग राम्रै एमाउन्टमा युरिया प्रयोग भएको जस्तो देखिन्छ यो धानको रङले, पातको रङले। अब त्यो गर्दाखेरि चाहिँ अब फड्के भन्ने किरा लाग्न सक्छ। त्यो फड्के किरा लागेको अवस्थामा फड्केको नियन्त्रण गर्नको लागि, रोकथाम गर्नको लागि, न्यूनीकरण गर्नको लागि पानी सुकाउनु एउटा जायज विधि हो। त्यो बाहेक अरू केसको लागि चाहिँ हामीले पानी बनाइराख्नुपर्छ र त्यो गरेमा उत्पादन वृद्धि विकास हुन्छ।
फड्के किरा लागिसकेपछि बिहान बेलुका कुन टाइममा विषादी छर्ने, अब कुन विषादी छर्ने, त्यस्तै रासायनिक विषादी बाहेकका अरू विकल्पहरू के हुन सक्छन्?
अब फड्केको लागि त सबैभन्दा पहिला हामीले पानी नै सुकाइदिनु पर्यो। फड्केलाई जति छिटो पानी सुकाउँछौँ त्यति नै छिटो हामीले नियन्त्रण गर्न सक्छौँ। र यो अहिले जनमानसमा किसानहरूको चाहिँ के छ भने सबैभन्दा कडा विषादी नै सुरुमा प्रयोग गर्ने भन्ने जुन अवस्था छ त्यसले विकराल रूप लिएको छ र किराहरू चाहिँ त्यही कडा विषादीले पनि सुरुमै नमर्ने चाहिँ हामीले देख्न पाएका छौँ। किसानहरूको खेत खेतमा त्यस्तो देखिएको छ। र प्रयोग गर्ने विधि पनि कस्तो छ भने किसान आफैले कोही धेरै किसानले त आफैले पनि विषादी स्प्रे गर्नुहुन्छ, नभए मान्छे लगाएर स्प्रे गर्नुहुन्छ। धेरैजसो किसानले, खैरेनीको धेरैजसो किसानले त्यो स्प्रे गर्दै गर्दा फड्के छ हाम्रो घुँडाभन्दा मुनि, स्प्रे गर्नुहुन्छ माथि, अनि त्यो गर्दाखेरि फड्केको नियन्त्रण गर्न अलिकति गाह्रो भएको जस्तो पनि देखियो।
हजुर, माथि।
अब विषादीहरू प्रयोग गर्दै गर्दाखेरि सिस्टमेटिक दैहिक विषादी, सम्पर्क विषादी, दुइटै विषादी हामीले प्रयोग गर्न सक्छौँ। त्यो विषादी प्रयोग गर्दा अब अलिकति राम्रो तरिका के हुनसक्छ भने आलीबाट चाहिँ पहिला सुरुमा बाहिर बाहिर स्प्रे गर्ने, घुँडाभन्दा मुनि स्प्रे गर्नु पर्यो, आली बाहिर बाहिरबाट स्प्रे गर्ने अनि बल्ल भित्र छिर्दै जाँदाखेरि चाहिँ हामीले त्यसलाई भित्र लगेर पासो जसरी चाहिँ नियन्त्रण पनि गर्न सक्छौँ।
हजुर,
त्यो अलिकति प्रभावकारी हुन्छ। त्यो यत्तिकै हाल्नुभन्दा त्यसरी बाहिरबाट भित्र छिर्ने प्रक्रिया चाहिँ अलिकति थोरै प्रभावकारी चाहिँ हुन सक्यो फड्केको लागि।
भनेपछि यो धान यसरी पन्छ्याएर, दुवैतिर पन्छ्याएर थोरै थोरै यो ड्याग जस्तो बनाएर त्यसरी छर्दाखेरि चाहिँ इफेक्टिभ हुन्छ कि जस्तो लाग्यो।
त्यसरी चाहिँ हाम्रो धानमा परागसेचन भएर भ्याइसकेपछि बाला निस्किने बेला, जुन बाला लाग्ने बेला, दाना लाग्ने बेलामा मिल्की स्टेज भन्छ, दुध आउने बेला, त्यो अवस्थामा चाहिँ गर्न सकिन्छ हामीले, नत्र त्यसरी धेरै फुल लागेको बेलामा चलाउनु भएन।
त्यो बेलामा मिल्यो। फुल लागेको बेलामा फेरि चलाउनु भएन। त्यस्तै अब म तपाईँलाई अर्को कुरा सोध्दैछु कि यो महत्त्वपूर्ण कुरा के छ भने यो स्टेजमा फुल लाग्न थालिसकेको अवस्थामा अथवा रोपेको धेरै समय भइसकेको अवस्थामा पनि नेपाली किसानहरूले अलमोस्ट धेरै जसो किसानहरूले युरिया छरिदिन्छन्। यो बेलामा युरिया छर्नु कतिको उपयुक्त हुन्छ, ठिक हुन्छ कि हुँदैन, यो बताइदिनु।
अब यो अवस्थामा हाम्रो अब फुल फुल्नुभन्दा थोरै अगाडिको समयमा युरिया छर्नु भनेको सिफारिस पनि नेपाल सरकारले, नार्कले सिफारिस पनि गरेको छ। फुल फुल्नुभन्दा अगाडि अब तिनवटा स्टेजमा चाहिँ हामीले युरिया विषादी प्रयोग गर्न सक्छौँ। एउटा भनेको पहिला जग्गाको तयारी गर्ने अवस्थामा, दोस्रो भनेको 20-25 दिनको अवस्थामा भने अर्को भनेको 40-45 दिनको अवस्थामा चाहिँ तिनचोटि विषादी युरिया मलको प्रयोग गर्न सिफारिस गरिएको छ।
हजुर,
त्यसपछि पनि युरिया मल प्रयोग गर्नु भनेको त्यो हामीले नोक्सान गर्नु हो र किराहरूलाई चाहिँ धानबालीमा आकर्षित गर्नु पनि हो, किनभने युरिया धेरै भएपछि नाइट्रोजनको कन्टेन्ट बढी हुन्छ, यो बोटमा नाइट्रोजनको कन्टेन्ट बढी हुन्छ र किराहरूलाई नाइट्रोजनको कन्टेन्ट अलिकति बढी मनपर्छ, त्यो कारणले गर्दाखेरि पनि किराहरू अलिकति बढी आकर्षित हुन्छन्।
अनि यो कहिलेकाहीँ धान बाला एकदमै सुकेर जाने हुन्छ नि, त्यो चाहिँ के कारणले हुनसक्छ?
अब धानमा त्यस्तो खाले प्रक्रिया हुने धेरैवटा कारणले, किराले पनि हुन सक्यो, रोगले पनि हुन सक्यो, अब फुल फुल्ने बेलामा हावाहुरीले पनि हुन सक्यो, फुल फुल्ने बेलामा भित्र छिरेर पनि हुन सक्यो, धेरैवटा कुराले हुनसक्छ। अथवा अब हामीले कुनै एउटा जातको लगायो जुन यहाँ सिफारिस गरेकै होइन, उसले यहाँ प्रोडक्सन गर्नै नसक्ने अवस्था पनि हुनसक्छ। त्यो कारणले पनि धेरैवटा कारणले गर्दाखेरि चाहिँ बाला फुस्रो हुन सक्यो र खाद्य तत्त्वको कमीले एकदमै कमी, रुखै ठाउँ छ, पानी नै लगाइएन भने त्यो कारणले पनि हुन सक्ने भयो।
यो यस्तो बालीमा अबको स्टेज पछाडि हामीले नाइट्रोजनको त कुरा गऱ्यौँ, युरियाको कुरा गऱ्यौँ होइन, युरियाभन्दा बाहेकका डिएपी पोटासहरू पनि युज गर्न सकिन्छ। त्यो युज गर्न मिल्छ कि मिल्दैन, कुन स्टेजमा गर्ने त्यो पनि बताइदिनुहोस्।
अब हामीले डिएपी, पोटास, गोबर मल प्रयोग गर्ने भनेको जहिले पनि जग्गा तयारीको अवस्थामा मात्रै हो।
हजुर,
युरिया मात्रै एउटा रासायनिक विषादी हो जुन हामीले 20-25 दिन र 40-45 दिन दुईचोटि बेसल डोजको रूपमा पछि 20-25 दिन र 40-45 दिनमा पछि पनि टप ड्रेसिङको रूपमा चाहिँ युज गर्ने भनेर भनिएको। त्यो बाहेकको अरू कुनै पनि खाद्य तत्त्व हामीले यसलाई दिनु पर्दैन। अब कुनै धान बालीमा कुनै एउटा खाद्य तत्त्वको कमी देखियो, लक्षण देखायो भने स्प्रे गर्ने कुरा फरक, नभए हामीले जति पनि खाद्य तत्त्वको प्रयोग गर्ने हो त्यो सुरुमै जग्गा तयारीको अवस्थामा र युरियाको केसमा चाहिँ हाम्रो पछि गाँजिने अवस्था र फुल फुल्नुभन्दा थोरै अगाडि पोटाउने बेलामा चाहिँ गर्नुपर्छ।
अब हामी अन्तिम अन्तिम अवस्थामा आइपुगेका छौँ। लगभग यो पूर्वी चितवनको माटोको अवस्था कस्तो छ? यो माटोमा धेरै जस्तो स्याम्पलको रूपमा चाहिँ के को कमी देखिया छ?
अब यस्तो छ, हाम्रो अब खैरेनी नगरपालिकामै हाम्रो माटो परीक्षण प्रयोगशाला छ। त्यहाँ अलिकति स्याम्पलहरू अलिकति भन्दा पनि हामीले धेरै मात्रामा नै स्याम्पल गर्छौँ, स्याम्पल को चाहिँ परीक्षण गर्छौँ। परीक्षण गर्दाखेरि धेरैजसो माटोमा पिएचको मात्रा चाहिँ एकदम कम छ, भनेको एसिडिक अम्लीयपना चाहिँ एकदम बढिया छ, चुन प्रयोग गर्नुपर्ने देखिएको छ।
अम्लेपना बढ्यो। हजुर हजुर,
र नाइट्रोजन, पोटासियम, र नाइट्रोजन, पोटास र फोस्फोरसको मात्रा पनि कोही ठाउँमा मिक्सै छ, कोही ठाउँमा ठिक ठिकै छ, कोही ठाउँमा बढी छ, कोही ठाउँमा कमी छ। त्यो किसानहरूले कतिको प्रयोग गर्नुभएको छ त्यो अनुसारले छ, मिक्सै छ। त्यस्तो यो यही कमी छ, एकदम कमी छ भन्ने छैन। तर खैरेनी नगरपालिकामा जिङ्कको कुरा गर्नुपर्दाखेरि चाहिँ जिङ्कको कमी अलि किसानहरूले हामीलाई खबर गर्दा के भयो भनेर फोटो पठाउनुहुन्छ सोसल मिडियामा, त्यो हेर्दै गर्दाखेरि चाहिँ जिङ्कको कमी चाहिँ अलिकति छ। त्यसमा पनि किसानहरूले अर्को सिजन लगाउँदाखेरि सुरुमै जग्गा तयारी गर्ने अवस्थामै जिङ्क सल्फेटको प्रयोग गर्नुपर्छ यदि उहाँहरूकोमा कमी छ, अथवा 3 सिजनमा एकचोटि चाहिँ जिङ्क सल्फेटको प्रयोग गर्दाखेरि राम्रो पनि हुन्छ।
यो समग्र पूर्वी चितवनकै भूमिको एभरेज अवस्था चाहिँ यो अम्लीय क्षारीयपन कस्तो छ यो माटोमा?
अब हाम्रो त तराईमा त सामान्यतया भन्नुपर्दाखेरि अम्लीयपनै हुन्छ, किनभने यहाँ हाम्रो धेरै पानी पर्छ एउटा। दोस्रो युरिया डिएपीको व्यवसायिक किसानहरू हुनुहुन्छ, युरिया डिएपी रासायनिक विषादी रासायनिक मलहरू धेरै प्रयोग हुनुहुन्छ, त्यसले गर्दाखेरि पनि एसिडिक हुन्छ।
धेरै प्रयोग गर्नुहुन्छ।
र यहाँ समग्र अब चितवनकै कुरा गर्नुपर्दा सबै ठाउँ एसिडिक, किनभने भरतपुरको स्याम्पल पनि हामीले 500वटा जति स्याम्पल हामीले चेक गऱ्यौँ, त्यहाँको स्याम्पल पनि 4-5वटा चाहिँ क्षारीय थियो, नभए सबै 500वटामा लगभग लगभग सबै चाहिँ कि अम्लीय कि भने तटस्थ थियो। त्यो कारणले गर्दाखेरि अम्लीय नै छ। चुन चाहिँ किसानहरूले प्रयोग गर्नु पर्यो माटो परीक्षण गरेर।
यो तपाईँले अघि जिङ्कको कुरा गर्नुभयो, जिङ्कको कमी कसरी पहिचान गर्ने र कसरी प्रयोग गर्ने?
जिङ्कको कमी पहिचान गर्दाखेरि चाहिँ यो गाँजिने अवस्थामा जिङ्कको कमीको लक्षण देखिन्छ धानमा। अब त्यसमा चाहिँ हामीले सरसर्ती हेर्दाखेरि कुनै एक ठाउँमा कुनै एक भागमा होचा होचा हुन्छन् बोट, र त्यो बोटको पात हेर्दाखेरि चाहिँ टिक्का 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 जस्तो खैरो कलरको टिक्का देखिन्छ र पछि त्यो टिक्का जोडिएर अलिकति पुरै पातै खैरो जस्तो बदामी रङको जस्तो देखिन्छ र त्यसको वृद्धि विकासै कम हुन्छ। र त्यसलाई यदि हामीले ख्याल गरेनौँ भने, पानी जमाइराख्यौँ भने पानी चाहिँ हामीले सुकाइदिनुपर्छ जिङ्कको कमी हुने ठाउँमा। यदि जिङ्क हामीले दिएनौँ भने चाहिँ त्यो बोटै मर्ने हुन्छ। यसमा चाहिँ हाम्रो के छ भने अहिले यो अवस्थामा जुन बाला चाहिँ यहाँ त निस्किसक्यो, तर चैते 5मा बाला निस्किने बेला हुँदैछ, पोटाउने बेला भएको छ। यो बेलामा चैते 5मा अघिल्लो वर्ष पनि खैरेनी नगरपालिकामा नेक ब्लास्ट, घाँटी मरुवा भन्ने रोग देखिएको थियो र त्यसले चाहिँ एकदमै धेरै किसानलाई चाहिँ किसानको खेतबारीमा आक्रमण गरेको थियो र धेरै धान बालीकोमा उत्पादनमै कमी भएको थियो। त्यसको लागि चाहिँ अब बाला निस्किनुभन्दा एक हप्ता अगाडि जुन पोटाउने अवस्था भनिन्छ, त्यो पोटाउने अवस्थामा ट्राइसाइक्लाजोल, प्रोपिकोनाजोल, हेक्जाकोनाजोल अनि त्यसपछिबाट स्ट्रोबिन र एजोक्सिस्ट्रोबिन, डाइफेनाकोनाजोल जस्ता विषादीहरू एकचोटि स्प्रे गरिदिनु पर्यो बाला निस्किनुभन्दा अगाडि। र पछि फुल फुलेर सबै फुल फुलेर भ्याएको एक हप्तापछि 3 बजेपछि चाहिँ एकचोटि फेरि त्यो स्प्रे गरियो भने पनि धेरै हदसम्म त्यो कन्ट्रोल हुन्छ। र नेक ब्लास्टलाई रोक्नको लागि हामीले पानी चाहिँ जमाउनुपर्छ। मैले अघि नै पनि भने फुल फुलिसकेपछि पानी जमाउँदाखेरि एउटा कुरा उत्पादनमा नै वृद्धि हुन्छ भने अर्को चाहिँ के भने नेक ब्लास्टलाई पनि त्यसले कमी गराउँछ।
यो फेरि एउटा कुरा जोडेँ मैले नि, भिटामिन र विषादी एकै ठाउँमा मिसाएर स्प्रे गर्न मिल्छ कि मिल्दैन?
त्यो भिटामिन र विषादी दुईटै फरक फरक किसिमका पदार्थहरू हुन्छन्, त्यो दुईटालाई स्प्रे गरेर कहिले पनि प्रयोग गर्न सकिँदैन। अब यहाँ किसानले आफ्नो सहजताको लागि अब स्प्रे गर्दाखेरि डबल पैसा लाग्ने भयो, त्यो गर्नको लागि चाहिँ मिसाएर प्रयोग गर्नुहुन्छ। त्यसले गर्दाखेरि चाहिँ जति मात्रामा प्रभावकारी हुन्थ्यो दुइटै कुरा, त्यो दुइटै कुरा चाहिँ प्रभावकारी सिङ्गल सिङ्गल गर्दाखेरि जति प्रभावकारी हुन्थ्यो त्यतिको प्रभावकारिता देखाउँदैन। कतिपय अवस्थामा त्यसले उल्टो रियाक्सन गरेर चाहिँ नराम्रो प्रभाव पनि देखाइरहेको हामीले अनुसन्धानले पाउन सक्छौँ।
हस्, धन्यवाद।